Hello, welcome to Hanna's channel. फेरि पनि तपाईहरुलाई हन्नाको च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि सानो एउटा प्रोजेक्ट लिएर आएको छु म, तर सानो भन्दा पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो सानो भन्दा पनि। अनि सबै हामी धेरैवटा प्रोजेक्टहरू बनाउँछौँ यसरी है। यो प्रोजेक्टहरू भयो, यो टेबल रनर मैले बनाएको थिएँ। अनि यसको बर्डर मैले लास्टमा सकेपछि, प्रोजेक्ट खतम भएपछि बर्डर के लगाउने, कस्तो बनाउने भनेर चाहिँ एकछिन अल्मलिने गर्छौँ। सायद मलाई मात्रै हो कि सबैलाई हुन्छ है। अन्त यो पनि अर्को प्रोजेक्ट बनाएको थिएँ मैले, मोटिफ बनाएर यसलाई जोइन गरेर बनाएको थिएँ। अनि यसमा पनि मैले यसरी लेसहरू लगाएको छु। यति बेला पनि म त्यसरी नै सोचिरहेको थिएँ कस्तो लेस लगाउँ भनेर। अनि फेरि अर्को यसरी नै एउटा ठुलो प्रोजेक्ट मैले बनाएको थिएँ, ब्ल्याङ्केट। अनि यसमा पनि के लगाउनु भन्दाखेरि मैले यसरी यो लेस लगाएको थिएँ यसरी नै। अनि लेसको चाहिँ लास्टमा गएर चाहिँ लेस चाहिँ कस्तो डिजाइन लाउनु, कुन चाहिँ कलर लाउनु, सजिलो खालके बनाउनु कि छिटो हुने खालके बनाउनु कि अलिकति मेहनत गरौँ, यस्तो खालके हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर मैले एउटा सानो प्रोजेक्ट बनाउनु ट्राई गरेँ, यो बनाएको थिएँ। यसको चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु आज। यो चाहिँ मैले 17 स्टिचेस यहाँनिर बनाएको थिएँ। 17मा चाहिँ यो 3वटा लेस बन्यो है, 3वटा बनेको छ। र यसमा चाहिँ के भयो, यो जुन चाहिँ फाउन्डेसन लाइन जो छ त्यो चाहिँ अलिक छोटो जस्तो लाग्यो। अब यहाँ म चाहिँ अर्को बनाउँदा चाहिँ के गर्छु, यहाँ तिनवटा, यहाँ तिनवटा एक्स्ट्रा म छोडिराख्नेछु। त्यस कारणले गर्दाखेरि सिधा हुन्छ होला। म पनि पर्फेक्ट त छुइनँ, तर पनि म कोसिस गरिरहन्छु। म आफै बिर्सिन्छु बनाएको प्रोजेक्टहरू, त्यस कारणले गर्दाखेरि बनाइराख्नु पर्यो। यसमा चाहिँ म 17 प्लस 6 23वटा चाहिँ म अब गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 3 23 भयो। अब यो डबल क्रोसे माथि गर्नुले गर्दा यसमा म 24 25 26वटा गर्नेछु। अनि फेरि 1 2 3 यहाँनिर चाहिँ फेरि म डबल क्रोसे गर्छु। 1 2 यसरी म 1 डबल क्रोसे गरेर पुरा फाउन्डेसन लाइन बनाउने। परसँग फाउन्डेसन लाइन बनाउने। यो कम्प्लिट भयो। टोटल 23 स्टिचेस बनेको छ। अब यहाँ चाहिँ एउटा 1 चेन गरेर सिङ्गल क्रोसे गर्ने, तिनवटा single crochet, 1 2 and 3, 3 single crochet भयो। अब 6 chain, 1 2 3 4 5 6 chain, 6 chain गरेपछि 1 2 3 थर्डवालामा single crochet, again 6 chain, 1 2 3 4 5 and 6, फेरि 1 2 3 थर्डमा single crochet, again 6 chain, 1 2 3 4 5 and 6, 6 फेरि सिङ्गल क्रोसे, 1 2 3 थर्डमा सिङ्गल क्रोसे गरेर यसरी गर्दै लाने पुरा लाने। अब यो सबै यहाँ छ छवटा चेन मैले बनाइसकेँ यहाँ। त्यो भने यहाँनिर तिनवटा सिङ्गल क्रोसे गरेँ। अब फेरि यहाँ तिनवटा सिङ्गल क्रोसे, वान एउटा भइसक्यो, दुईवटा, यसमा तिनवटा सिङ्गल क्रोसे गरेँ। अब यता फर्किने, यता फर्केर फेरि पनि एउटा सिङ्गल चेन गरेर फेरि थ्री सिङ्गल क्रोसे, एक, दुई, तिन, वान टू थ्री भयो। अब यो भित्र one single crochet, one single crochet, one chain, one chain, three double crochet, three double crochet, one, three double crochet, two chain, one two, फेरि three double crochet, one two three, त्यसपछि यता फर्किने, यता फर्किने, यता फर्केर four chain, one two three four, four chain रहेछ यो सेन्टरमा, one single crochet, one single crochet, त्योपछि five chain, one two three four and five, five chain, again same होलमा one single crochet, one single crochet, four chain, five chain, again four chain, one two three four, one two three, third वाला डबल क्रोसेको माथि half, one single crochet, one single crochet, यहाँ चाहिँ यस्तै भयो, four chain, five chain, four chain. अब फेरि वापस फर्किनुपर्छ उल्टा, फेरि वापस उल्टा फर्क्यो, फर्केर half, one single crochet, one single crochet, one chain, single crochet गरेपछि one chain, three double crochet, one two three, three double crochet, one chain, one single crochet, one single crochet, again one single crochet, यो बिचमा, यो बिचको बिचमा one single crochet, one chain, six double crochet, one two three four five and six, six double crochet भयो, one two three four five six double crochet and one chain, one chain, one single crochet in the same hole. This and यो अर्कोमा one single crochet, one chain, three double crochet, यहाँको जस्तै three double crochet, one two and three, one chain, one single crochet. बस एउटा बन्यो, एउटा लेस बन्यो, त एउटै भयो नि।
नेक्स्ट। अब नेक्स्टको लागि चाहिँ 3 chain, 1 2 3, 3 chain गरेर यहाँनिर सिङ्गल क्रोसे, यहाँ चाहिँ सिङ्गल क्रोसे गरेर यसलाई स्किप गरिदिने, यसलाई स्किप गरेर फेरि 3 chain, 1 2 3 chain गरेर यसको चाहिँ यति नै हो काम। 1 सिङ्गल क्रोसे यहाँनिर एउटा लेस बनायो, यहाँ चाहिँ सिङ्गल क्रोसे गरेर 3 चेन 3 चेन, फेरि अब चाहिँ यता चाहिँ प्याटर्न गर्नुपर्छ। सिङ्गल यहाँ चाहिँ सिधा यहाँ double crochet, 3 double crochet, 1 2 3, 3 double crochet, 2 chain in between, 2 chain, again 3 chain, 3 double crochet, 1 2 and 3, 3 भयो। अब फेरि यसलाई यतापट्टि पल्टाइदिने, यतापट्टि फर्किनुपर्छ। फेरि फर्केर यो माथिको यो बनाउनुपर्छ। यहाँनिर 4 chain, 1 2 3 and 4, 4 chain, यहाँनिर 1 single crochet, 5 chain, 1 2 3 4 5 chain, again यहाँनिर सिङ्गल क्रोसे, सिङ्गल क्रोसे, फेरि यहाँ जस्तै 4 chain, 5 chain, again 5 4 chain, 1 2 3 4, 1 2 3, and top of that 1 single crochet, फर्क्यो फेरि 4 chain, 5 chain, 4 chain, अब यहाँ चाहिँ फेरि सिङ्गल क्रोसे, सिङ्गल क्रोसे गऱ्यो, 1 chain, 3 double crochet, 1 2 3, 1 chain, 1 single crochet, again 5 chain भित्र 1 सिङ्गल क्रोसे फर्स्टमा, 1 चेन गरे, फेरि 6 double crochet, 1 2 3 4 5 and 6 double crochet, 1 chain, 1 single crochet. Again यो 4 चेनको भित्र 1 single crochet, 1 chain, 3 double crochet, 1 2 and 3, 1 chain, 1 single crochet. But second one also finished. First one, second one, अब third one. अब थर्डमा जानुको अब नेक्स्ट स्टार्ट गर्नलाई फेरि यो 3 चेन तान्यो, 1 2, यसरी नै फेरि 3 डबल क्रोसे गर्नुपर्छ, 1 2 and 3। अब यो भएपछि यसलाई फेरि 4 चेन, यहाँनिर 4 चेन गर्यो, 4 चेन गरेर यहाँ सिङ्गल क्रोसे, फेरि 5 चेन, फेरि सिङ्गल क्रोसे, फेरि 4 चेन, यहाँ सिङ्गल क्रोसे, फेरि फर्केर यहाँको जस्तै यसको जस्तै गर्नुपर्छ। यसरी नै फलो गर्दै जानुपर्छ। यो बनाएर म देखाउने छु कि यो तिनवटा कम्प्लिट भयो। यो कम्प्लिट भएपछि अब यहाँनिर फेरि सिङ्गल क्रोसे, यहाँनिर सिङ्गल क्रोसे, सिङ्गल क्रोसे गरेर फेरि यसमा पनि सिङ्गल क्रोसे 1 3 3 बस यसरी नै आफ्नो प्रोजेक्ट जति छ त्यो हिसाबले गर्दै जाने हो। यहाँ चाहिँ यो चाहिँ मैले एउटा मोडल मात्रै बनाएको, तिनवटा प्याटर्न लगाएर अनि यो चाहिँ यस्तो भयो, तिनवटा। यसरी बनाउने। हुन्छ, thank you. मन पर्यो भने तपाईहरुले लाइक बटन पनि दबाइदिनुहोस्, सब्स्क्राइब पनि गरिदिनुहोस् भनी नम्र निवेदन गर्दछु। Thank you, धन्यवाद।